कांग्रेस र एमाले मिलिमिली देशको इज्जत र नागरिकको पहिचान बोक्ने पासपोर्ट अर्थात् राहदानीको छपाईको काम सत्ताको भागबण्डामा ठेक्का दिएको खुलासा भएको छ। नियम, मापदण्ड र प्रतिस्पर्धालाई पन्छाएर कांग्रेस र एमाले अर्बौं रुपैयाँको ठेक्का आफ्ना मान्छेलाई दिलाएको खुलेको हो, जसमा यति बेला अख्तियारले फाइल मात्र होइन, खेलाडीहरू नै धमाधम समात्न थालेको छ। र यो प्रकरणमा अहिलेसम्म उच्च अधिकारीदेखि ठेकेदार कम्पनीका एजेन्टसम्म पक्राउ परेका छन् भने अब तत्कालीन समयमा सत्ता र शक्ति केन्द्रमा बस्नेहरूको हातमा पनि हत्कडी लाग्ने भएको छ। खास कुरा के हो भने 64 लाख थान ई पासपोर्ट छपाई सम्बन्धी करिब 7 अर्ब 65 करोडको ठेक्कामा भएको भागबण्डालाई उच्च प्राथमिकता सहित अख्तियारले फास्ट ट्र्याकमा अघि बढाएको छ। स्रोतका अनुसार एकैपटक 15 भन्दा धेरैसँग बयान भइरहेको छ, जसमध्ये 4 जना हिरासतमै छन्। सोमबार राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसी तथा बुधबार तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद अर्याल र ठेकेदार कम्पनी म्युल बाउर आइडी सर्भिस एजेन्ट मनिन्द्रराज मल्ल पक्राउ परेका छन्। अर्को जर्मन कम्पनी भेरिडासका एजेन्ट सिद्धार्थ थापा फरार छन्। अनुसन्धानमा सहमहान्याधिवक्ता सहित 4 सहसचिव रहेको स्रोत बताउँछ। अख्तियारले राहदानी विभाग तथा परराष्ट्र मन्त्रालयका कर्मचारीको पनि धमाधम बयान लिइरहेको छ। राहदानीको मूल्याङ्कन समितिमा रहेका कतिपय कर्मचारी विदेश स्थित नियोगमा रहेकाले उनीहरूलाई समेत बयानका लागि पत्रचार भएको छ र बयानका लागि म्युल बाउर आइडी सर्भिसका सञ्चालकद्वय गेरहार्ड म्युरर र पाब्ले राइस तथा भेरिडासका सञ्चालकद्वय फाबोइल राला, बेलेर सिरिम तथा फ्लोरिन पाक्लेलिनलाई पनि बोलाएको छ। सार्वजनिक सूचना प्रकाशन गरी भौतिक वा भर्चुअल रूपमा बयानमा उपस्थित हुन आयोगले भनेको छ। उनीहरू चारैजना जर्मन नागरिक हुन्। बयानमा उपस्थित नभए कानुन अनुसार कारवाही गर्ने अख्तियारको चेतावनी छ। राहदानी छपाईको ठेक्का सार्वजनिक खरिद नियमावली विपरीत टुक्र्याएर जर्मन कम्पनीहरू म्युलबाउर आइडी सर्भिस र भेरिडासलाई दिएको थियो। 1 अर्ब 55 करोडको ठेक्का म्युलबाउर आइडी सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडासले पाएका थिए। विभागले 64 लाख थान ई पासपोर्ट छपाईका लागि 13 मङ्सिर 2081 मा दुई प्याकेजमा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। बोलपत्र प्रक्रिया सकेर विभागले करिब एक वर्षअघि ठेक्का सम्झौता गरेको थियो। तर ठेक्का पाएका कम्पनीले समयमा पासपोर्ट समेत छाप्न नसकेपछि अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै चासो राखेको थियो। सोही आधारमा अख्तियारले छानबिन तीव्र पारेको हो, जसमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम पनि मुछिएको छ। ठेक्का पाउने जर्मन कम्पनी भेरिडासका नेपाल प्रतिनिधि सिद्धार्थ थापा आर्जु निकट हुन्। सोही आधारमा सार्वजनिक खरिद नियमावली मिचेर ठेक्का दिएको आरोप लाग्दै आएको छ। त्यसैले अख्तियारले पासपोर्ट खरिद प्रकरण अनुसन्धानका लागि आर्जुलाई समेत बयानका लागि म्याद तामेल गरेको छ। अख्तियारले आर्जुको घर ठेगानामा सूचना टाँस गरेर म्याद तामेल गरेको छ। आर्जु यतिबेला विदेशमा छिन्। त्यसैले विदेशबाट नेपाल नफर्केकाले आर्जुको घर ठेगानामा आयोगले म्याद तामेल गरेको हो। यस्तै मनेन्द्र मल्ल एमाले निकट मानिन्छन्। यही कारण गत वर्ष एमाले कांग्रेसको संयुक्त सरकार भएका बेला ठेक्का बाँडफाँड भएको चर्चा हुँदै आइरहेको छ र अहिले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 43 बमोजिम सूचना अनुसार सम्बन्धित कम्पनी र तिनका आधिकारिक प्रतिनिधि वा हस्ताक्षरकर्ताहरूलाई टंगाल स्थित आयोगको कार्यालयमा आफै उपस्थित हुन वा भर्चुअल माध्यमबाट सहभागी हुन निर्देशन दिएको छ। आयोगले यसअघि नै इमेल मार्फत सम्बन्धित पक्षहरूलाई जानकारी गराइसकेको र यो सार्वजनिक सूचना अन्तिम चेतावनीको रूपमा जारी गरेको थियो। तर यसपटक तोकेको समय र मितिमा उपस्थित नभए प्रचलित कानुन बमोजिम कारबाही अघि बढाइने भएको छ। राहदानी छाप्ने ठेक्का पाएको जर्मन कम्पनीले फागुनभित्रै छाप्ने प्रतिबद्धता गरेको थियो, तर अझै तयारीको काम पूरा भएको छैन र डेटा इन्टिग्रेसनको काम अझै सकिएको छैन। यही कारण विभागले पुरानै ठेकेदार कम्पनीसँग भेरिएसन गरेर महँगो दरमा पासपोर्ट छाप्दै आएको छ र अब विभागसँग 64,000 पासपोर्ट मात्र मौजात छ। नयाँ कम्पनीले तत्काल छाप्न नसक्ने अवस्था भएकाले सरकार दबावमा परेको छ। एउटै ठेक्का दुईवटा कम्पनीलाई दिएकाले पनि अहिले काम गर्न गाह्रो भएको छ। यही कारण नयाँ सरकार आक्रामक बनेको हो र अब यसमा कांग्रेस र एमालेका को को पोलिने हुन् हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।